कर्मचारी त समातिएको, कर्मचारी त समातिएको भन्नुहुन्छ। अरे कर्मचारी यही देशको समातिएको नि, हैन? अनि त्यो कर्मचारीको जिम्मा चाहिँ के बिहारको मुख्यमन्त्रीले लिन्छ कि यही देशको सरकारले लिने हो?
अनुसन्धान गर्दै गर्दा, अनुसन्धानले लहरो तान्दै गर्दा, पहरो तान्दै गर्दा गृहमन्त्रीको टेबलमा पुग्छ भने स्वाभाविक छ गृहमन्त्रीले त्यस बेलामा छोड्नुपर्छ भन्ने विषय। यदि मन्त्री उप पनि यस सन्दर्भमा अनुसन्धान भइरहेको छ भने स्वाभाविक छ कि मन्त्रीले पदत्याग गर्नुपर्छ। तर तपाईँ हामी सबैले जानिरहेकै कुरो, मिडियाका साथीहरूले लेखिरहेकै कुरो, यो अनुसन्धान अख्तियारले गरिरहेको छ र अख्तियारले गरिरहँदै गर्दाखेरि चाहिँ मन्त्रालयसँग आबद्ध कर्मचारीहरू छन् अथवा एयरपोर्टमा रहेका कर्मचारीहरू छन्। कर्मचारीमाथि अनुसन्धान हुँदै गर्दाखेरि जो माथि अनुसन्धान भइरहेको छ, अनुसन्धानको कुरोलाई सबैभन्दा बढी केन्द्रित त्यहीँ गर्नुपर्छ। विश्वप्रकाश शर्मामाथि उजुरी पर्ने अनि तपाईँमाथि छानबिन हुने त हुँदैन नि। विश्वप्रकाश शर्मामाथि उजुरी पर्ने, विश्वप्रकाशको छोरा या छोरी पक्राउ पर्ने भन्ने हुँदैन। त्यसकारण अहिले के भन्दाखेरि भने अघिल्लो गृहमन्त्रीजीसँगको कुरालाई गाँसेर अलिकति आवेग प्रकट हुन खोजे जस्तो संसदमा मैले देखेको छु। अघिल्लो पटकभन्दा अहिले अलिकति फरक कुरा छ। अघिल्लो पटक पोखरामा पूरक उजुरी परेको विषय थियो सम्बन्धित गृहमन्त्रीजीको नाममा। अहिले गृहमन्त्रीजीकै नाममा कुनै उजुरी परेको अवस्था हो भने त्यसलाई त्यही कोणबाट हेरौँ, त्यसरी उजुरी परेको देखिँदैन। दोस्रो कुरो, अघिल्लो गृहमन्त्रीजीको पालामा अनुसन्धान कसले गरिरहेको थियो सहकारी ठगीको सन्दर्भमा भन्दा सिआइबीले गरिरहेको थियो। सिआइबी को अन्तर्गत पर्दछ भन्दा नेपाल सरकारको गृहमन्त्रीजी अन्तर्गत, गृह मन्त्रालय अन्तर्गत। अहिले भिजिट भिसा प्रकरणमा सिआइबीले अनुसन्धान गरिरहेको छ भन्दा होइन। कसले अनुसन्धान गरिरहेको छ भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। अख्तियार दुरुपयोग अनुसन्धान आयोग गृह मन्त्रालय अन्तर्गत पर्छ भन्दा पर्दैन।
यही देशको सरकारले त्यो कर्मचारीले ठगिराखेको रहेछ भनेर नैतिक जिम्मेवारी लिनु पर्दैन र यसको छानबिन गरौँ। र अर्को, वैदेशिक रोजगारी ऐन 2064 देखि समस्या छ भने यो एउटा व्यक्ति एउटा दलको नेताको पछाडि हामी लागेको होइन, हाम्रो लागि यो प्रकरण महत्त्वपूर्ण हो र त्यसको समाधान गरौँ भनेर 2064 देखिको सबै गृहमन्त्रीको छानबिन गरौँ न त भनेर हामीले त्यो पनि भनिसक्यौँ।
यति बेला प्रतिपक्ष दलहरूले संसद अवरुद्ध गरिरहेको छ, भित्र विभिन्न यसैबारे छलफल पनि चलिरहेको छ भन्ने खबर हामीले पाइराखेका छौँ। के छ, संसद खुल्छ कि खुल्दैन अथवा प्रतिपक्षीहरूको माग के छ? गृहमन्त्रीज्यूको राजीनामा मागिराख्नु भएको छ, तपाईँहरूले यो विषयलाई कसरी लिनु भएको छ?
अब प्रमुख प्रतिपक्ष र प्रतिपक्षमा रहेका अन्य दलहरूले जे माग राखिरहेका छन् त्यो विषयवस्तुलाई सरकारले, सम्माननीय प्रधानमन्त्रीज्यूले खास गरी गहिरोपूर्वक थप संवाद पनि गर्नुपर्छ, सुन्नु पनि पर्छ। प्रमुख प्रतिपक्षको र प्रतिपक्षी दलहरूको कर्तव्य नै हो सरकारको सन्दर्भमा केही पनि विषयवस्तु कमजोरी अनुभूति भयो भने त्यसबारेमा प्रश्न पनि उठाउने, त्यो बारेमा सरकारलाई घेर्ने, सरकारलाई दबाब दिने प्रतिपक्षीय कर्तव्य नै हो। त्यस हिसाबले अहिले संसदमा प्रतिपक्षले राख्दै गरेको विषयवस्तुको सन्दर्भमा सबभन्दा बढी गम्भीर भएर प्रधानमन्त्रीले नै सुन्ने, सरकारले नै सुन्ने कर्म गर्नुपर्छ। सँगैमा भिजिट भिसा प्रकरणको सन्दर्भमा मलाई भन्नु के छ भन्दाखेरि भने यो अत्यन्तै गम्भीर घटना भएको छ। जे बाहिर आएको छ त्यसअनुसार सोझा सरल नेपालीले बाहिर जाँदै गर्दाखेरि उनीहरूमाथि चाहिँ आर्थिक रूपमा चाहिँ जे प्रकारको व्यवहार भएको छ त्यो व्यवहार अत्यन्तै गम्भीर भएको छ र चर्चामा आएअनुसार, अनुसन्धानको क्रममा सुनिएअनुसार यो अलि लामो समय अगाडिदेखि नै भइआएको थियो। त्यसैले भिजिट भिसा प्रकरणको सन्दर्भमा गहिरोसँग अनुसन्धान हुनुपर्छ। यसमा जो कर्मचारी होलान्, यसमा अनुसन्धान गर्नुपर्दा कर्मचारी या मन्त्री या नेता कोही पनि हुनुहुन्छ, जो पनि भने यसलाई चाहिँ गहन अनुसन्धान गरेर जानुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, यो सन्दर्भमा गाँसिएको विषय चाहिँ गृहमन्त्रीको राजीनामासँग सम्बन्धित आएको छ।
अब बटम लाइन नै बनाएको छ प्रतिपक्षले।
अब अनुसन्धान गर्दै गर्दाखेरि अख्तियारले यदि कुनै निश्चित उजुरीको आधारमा या कानुनी भाषामा सोमोटो भन्छ, सार्वजनिक रूपमा चर्चा परिचर्चा भएको कुराको आधारमा यदि मन्त्री उप पनि यस सन्दर्भमा अनुसन्धान भइरहेको छ भने स्वाभाविक छ कि मन्त्रीले पदत्याग गर्नुपर्छ। तर तपाईँ हामी सबैले जानिरहेकै कुरो, मिडियाका साथीहरूले लेखिरहेकै कुरो, यो अनुसन्धान अख्तियारले गरिरहेको छ र अख्तियारले गरिरहँदै गर्दाखेरि चाहिँ मन्त्रालयसँग आबद्ध कर्मचारीहरू छन् अथवा एयरपोर्टमा रहेका कर्मचारीहरू छन्। कर्मचारीमाथि अनुसन्धान हुँदै गर्दाखेरि जो माथि अनुसन्धान भइरहेको छ, अनुसन्धानको कुरोलाई सबैभन्दा बढी केन्द्रित त्यहीँ गर्नुपर्छ। अनुसन्धान गर्दै गर्दा, अनुसन्धानले लहरो तान्दै गर्दा, पहरो तान्दै गर्दा गृहमन्त्रीको टेबलमा पुग्छ भने स्वाभाविक छ गृहमन्त्रीले त्यस बेलामा छोड्नुपर्छ भन्ने विषय आउँछ। अन्यथा
हालकै अवस्थामा चाहिँ गृहमन्त्रीले राजीनामा दिनु मुनासिब देखिँदैन।
अब यसो हो, मुनासिब नमुनासिबको कुरै भएन। विश्वप्रकाश शर्मामाथि उजुरी पर्ने अनि तपाईँमाथि छानबिन हुने त हुँदैन नि। विश्वप्रकाश शर्मामाथि उजुरी पर्ने, विश्वप्रकाशको छोरा या छोरी पक्राउ पर्ने भन्ने हुँदैन। त्यसकारण अहिले के भन्दाखेरि भने अघिल्लो गृहमन्त्रीजीसँगको कुरालाई गाँसेर अलिकति आवेग प्रकट हुन खोजे जस्तो संसदमा मैले देखेको छु। अघिल्लो पटकभन्दा अहिले अलिकति फरक कुरा छ। अघिल्लो पटक पोखरामा पूरक उजुरी परेको विषय थियो सम्बन्धित गृहमन्त्रीजीको नाममा। अहिले गृहमन्त्रीजीकै नाममा कुनै उजुरी परेको अवस्था हो भने त्यसलाई त्यही कोणबाट हेरौँ, त्यसरी उजुरी परेको देखिँदैन। दोस्रो कुरो, अघिल्लो गृहमन्त्रीजीको पालामा अनुसन्धान कसले गरिरहेको थियो सहकारी ठगीको सन्दर्भमा भन्दा सिआइबीले गरिरहेको थियो। सिआइबी को अन्तर्गत पर्दछ भन्दा नेपाल सरकारको गृहमन्त्रीजी अन्तर्गत, गृह मन्त्रालय अन्तर्गत। अहिले भिजिट भिसा प्रकरणमा सिआइबीले अनुसन्धान गरिरहेको छ भन्दा होइन। कसले अनुसन्धान गरिरहेको छ भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। अख्तियार दुरुपयोग अनुसन्धान आयोग गृह मन्त्रालय अन्तर्गत पर्छ भन्दा पर्दैन। त्यस हिसाबले मैले जम्मा यति मात्रै टिप्पणी गर्नु छ, उजुरी जो व्यक्तिहरूमाथि परेको छ त्यो उजुरीलाई गहिरो अनुसन्धान गरिनु पर्यो। अनुसन्धान गर्ने क्रममा लहरो तान्दै गर्दा पहरो जान्छ भन्ने जुन छ नि, यदि त्यो हो रहेछ भने त वर्तमान गृहमन्त्रीजी, त्योभन्दा अगाडिका मन्त्रीहरू पर्नुहुन्छ भने पनि, प्रधानमन्त्रीसम्म पुग्छ भने पनि कानुनको जे कारबाहीको दायरा हो त्यो दायरामा सबै आउनुपर्छ।
एउटा अहिले चाहिँ के भइरहेको छ भने अहिले चाहिँ नि तपाईँको गृहमन्त्रीको राजीनामाबाट पनि विपक्षीहरू अलिक ब्याक भएको जस्तो, लचिलो भएको जस्तो देखिन्छ।
एउटा दाइ प्रश्न दाइ,
प्रधानमन्त्रीको जुन जवाफको कुरा उहाँहरूले गरिराख्नु भएको थियो त्यहाँबाट पनि ब्याक भएको जस्तो। अहिले तपाईँले जुन छानबिन गरौँ, अनुसन्धान गरौँ भनेर भनिराख्नु भएको छ, उहाँहरूको पनि माग अहिले बिस्तारै त्यही छानबिन समिति, न्यायिक आयोग, न्यायिक समिति के हो यो एउटा नाम होला, त्यो छानबिनका लागि बनाऊँ भन्ने छ। त्यसका लागि चाहिँ तपाईँहरू तत्पर हुनु भएन भन्ने छ।
अब
त्यो किन लचिलो हुन सक्नु भएन? तपाईँ पनि भन्दै हुनुहुन्छ छानबिन गरौँ,
होइन है, अहिले यसो छ, तपाईँको चाहिँ प्रमुख प्रतिपक्ष र अरू प्रतिपक्षी दलहरूले उठाएको मुद्दाको सन्दर्भमा त स्वाभाविक छ नि, संसदीय व्यवस्थाभित्र यो प्रकारका प्रश्न उठ्ने, दबाब दिने, माग राख्ने विषयवस्तु त हुन्छन्। त्यो हुँदै गर्दाखेरि सहमति एउटा निश्चित बिन्दुमा नै हुन्छ। सम्माननीय सभामुखले यस बिचमा पहल पनि गरिरहनु भएको छ दलहरूको बिचमा संवादको। सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो प्रमुख प्रतिपक्षी दलको नेतासहितको सहभागितामा पनि छलफलहरू गर्नुभयो, संवादहरू भइरहेका छन्। संवाद मार्फतबाटै एउटा निश्चित निष्कर्षमा हामी पुग्नुपर्छ। तर सँगैमा हामीले के कुरा बिर्सिनु हुँदैन भन्दाखेरि भने नेपाल सरकारको निकाय आफ्नो ठाउँमा छ, संवैधानिक हैसियतका साथ बसेको निकायहरू आफ्नो ठाउँमा छ। अख्तियारले अनुसन्धान गरिरहेको विषयलाई हामीले अख्तियारले गरिरहेको अनुसन्धानलाई नै भरोसा गरेरै त हामीले अहिले यो भिजिट भिसा प्रकरण बाहिर आएको थाहा पाएको होइन र। अख्तियारले गरिरहेको अनुसन्धानले नै केही कुराहरू उजागर गर्दै गरेको होइन र। त्यसैले अख्तियारले गरिरहेको अनुसन्धानलाई हुन दिउँ न। अख्तियारले गरिरहेको अनुसन्धान चाहिँ मैले अघि भने जस्तो लहरो तान्दै गर्दा पहरोमा गयो भने गृहमन्त्रीजी जानुहुन्छ त। तर तपाईँको चाहिँ अख्तियारले अनुसन्धान गर्दैछ विश्वप्रकाशमाथि, राजीनामा दिनुपर्ने चाहिँ चन्द्रप्रकाशले भनेर एकैचोटि चाहिँ हामीले माग गरिहाल्ने कुरा अलिकति व्यवहारिक हुँदैन।
एउटा मलाई भनिदिनु न,
तर पनि सहमतिमा पुग्नुपर्ने कुराको लागि एउटा निश्चित सहमतिमा चाहिँ संसदीय प्रक्रियालाई अगाडि बढाउनुपर्छ।
फेरि विपक्षीको बाध्यता एउटा फेस सेभिङको समस्या पनि हुन्छ तपाईँलाई थाहा छ।
एउटा मलाई भनिदिनु न, जस्तै विपक्षीहरूको एउटै माग छ गृहमन्त्रीलाई सदनमा बोल्न दिने, तर बोलेपछि गृहमन्त्रीले राजीनामा दिनुपर्ने, त्यसपछि संसदीय छानबिन समिति गठन गर्नुपर्ने भन्ने मागमा चाहिँ तपाईँहरूको असहमति हो?
होइन, अहिले यो बारेमा त मैले भर्खर भनिसकेँ त, अघि सुरुमै प्रश्नकै उत्तरमा भनिसकेँ यो बारे।
फेस सेभिङको कुरा क्या, फेस सेभिङ खोज्या होला कि अब काहीँ न काहीँ के का लागि उठायो त भन्ने कुरा त हुन्छ नि त।
होइन, अब त्यसो पनि भन्नुहुन्न। अब के छ भने संसदमा रहेको जनताबाट निर्वाचित भएर आएर प्रमुख प्रतिपक्ष बनेको अथवा प्रतिपक्ष बनेर अर्को नयाँ दल बनेको अवस्थामा साथीहरूले माग उठाउँदै गर्दा नै अब फेस सेभिङ खोज्नुपर्ने अवस्थामा पुग्नुभयो भनेर मैले भन्नु बिल्कुलै हुँदैन। तर एउटा कुरा चाहिँ के हो भने हामी कस्तो नजिर बसाउने भन्ने कुरामा ख्याल गर्नुपर्छ। अघिल्लो पटक पनि हामीले एउटा कुरा तपाईँहरू सम्झिनुभयो भने सहकारी ठगीको सन्दर्भमा संसदीय छानबिन समिति बनाऊ भनेर हामीले भनिरहेको थियौँ नि। पोखरामा उजुरी छ राजीनामा गर भनेनौँ क्या हामीले।
हामीले सीआईबीले चाहिँ छानबिन गरिरहेछ, तपाईँ अन्तर्गतकै गृह मन्त्रालय अन्तर्गतको राजीनामा गर्नुहोस् भनेनौँ कि। अहिले चाहिँ के भन्दाखेरि पनि गृह मन्त्रालय अन्तर्गतले छानबिन गरिरहेको पनि छैन। अहिले छानबिन अख्तियारले गर्दैछ। अख्तियारलाई भरोसा गरौँ न। यो भिजिट भिसा प्रकरण ल्याएको कसले? अख्तियारले ल्याएको होइन। अख्तियारले चाहिँ छानबिन गरेर आएको होइन। अख्तियारले गरिरहेको छानबिनलाई भरोसा गरौँ। अख्तियारले गर्दै गरेको छानबिनको दायरामा चाहिँ जब जो जो पर्नुहुन्छ नि ती कसलाई छोड्न लाउनुपर्छ, छोड्न लाउने हो कि। तर चाहिँ पर छानबिन हुँदैछ पर गेटमा भनेर भित्र कोठामा रहिरहेको मान्छेलाई तपाईँ नै दोषी भनेर भनिहाल्ने क्रम गऱ्यौँ भने कुनै रिपोर्टर साथीले लेखेको समाचारको बारेमा रिपोर्टर साथी जति जिम्मेवार बन्नुहुन्छ निश्चय नै त्यो संस्था पनि जिम्मेवार बन्छ। तर रिपोर्टर साथीलाई मुद्दा लाग्दै गर्दा सम्पादकलाई चाहिँ गिरफ्तार गरिँदैन क्या। त्यस कारणले गर्दै गर्दा पहिला सम्पादकको टेबलमा पुग्ने गरी नै अनुसन्धान हुँदैछ भने पुग्यो भने त्यही बेला हेरौँ न।
प्रमाणका ठेलीहरू त रासोपाले सङ्कलन गरिराखेका छ, आइरहेका छन्।
ठिक छ त। हस् हस्, त्यो पेस हुँदै गएपछि छलफल हुँदै जाला नि। हस् हस्, सबैलाई धन्यवाद है त।
बुदागत रूपमा अहिले हामी कुन अवस्थामा छौँ र हामी के चाहन्छौँ भन्ने कुरा म स्पष्ट पारिदिन चाहन्छु। एउटा कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत प्रतिपक्षमा रहेको दलहरू यो सदनको बैठक अवरोधको कारण चाहिँ एकजना व्यक्तिको राजनीतिक भविष्य सकाउनको लागि र राजीनामा माग्नको लागि होइन है। यो कुरामा तपाईँहरू स्पष्ट हुनुहोस्। यो देशमा कति मान्छे ठगिँदो रहेछ दैनिक रूपमा अध्यागमनमा, त्यो भनेको हरि ढकालज्यूले वाट्सएप नम्बर राख्दैमा 4 दिनमा 1200 मान्छेले पठायो भने मान्छे ठगिँदो रहेछ भन्ने कुराको त प्रमाण आयो नि। अनि मान्छे ठगिन किन पर्यो, नठगियोस् न, अध्यागमनले मान्छेलाई ठग्न नपाओस् भन्ने हामी त्यो प्रस्ताव ल्याइरहेछौँ। यसलाई एउटा प्रस्थान बिन्दुको रूपमा राखौँ र सबै दलले एउटा सहकार्य गरौँ। आजदेखि अध्यागमनमा नेपाली ठगिन नपरोस् भनेर भनिरहेछौँ। उहाँहरूले चाहिँ यसलाई एउटा के भनिरहनु भएको छ भने त्यो राजनीतिक रूपमा एउटा स्टेटमेन्ट होइन, कर्मचारी त समातिएको, कर्मचारी त समातिएको भन्नुहुन्छ। अरे कर्मचारी यही देशको समातिएको नि होइन? अनि त्यो कर्मचारीको जिम्मा चाहिँ के बिहारको मुख्यमन्त्रीले लिन्छ कि यही देशको सरकारले लिने हो? त्यो प्रश्न सोध्न पाइँदैन हामीले। यही देशको सरकारले त्यो कर्मचारीले ठगिराखेको रहेछ भनेर नैतिक जिम्मेवारी लिनु पर्दैन र यसको छानबिन गरौँ। र अर्को, वैदेशिक रोजगारी ऐन 2064 देखि समस्या छ भने यो एउटा व्यक्ति एउटा दलको नेताको पछाडि हामी लागेको होइन, हाम्रो लागि यो प्रकरण महत्त्वपूर्ण हो र त्यसको समाधान गरौँ भनेर 2064 देखिको सबै गृहमन्त्रीको छानबिन गरौँ न त भनेर हामीले त्यो पनि भनिसक्यौँ। भनेको एउटा व्यक्तिको पछाडि होइन है, हाम्रो लागि यो समस्या महत्त्वपूर्ण हो। हरेक दिन वैदेशिक रोजगारीमा जाने नेपालीहरू अध्यागमनमा किन ठगिन्छन् भन्ने कुरा त्यो महत्त्वपूर्ण हो। त्यसैले गर्दा हामी यसलाई अलि फराकिलो हिसाबले भविष्यमा कुनै नेपाली नठगियोस् भन्ने हिसाबले लान खोजिरहेछौँ। उहाँहरूले चाहिँ बुझेर पनि नबुझेको जस्तो गरिरहनु भएको छ। र अन्त्यमा यसमा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले अहिलेसम्म अलि सकारात्मक बडी ल्याङ्ग्वेज देखाउनु पर्थ्यो कि हो समस्या छ, त्यसैले गर्दा मिलेर समाधान गरौँ भनेर उहाँहरूले भन्नु पर्थ्यो। तर उहाँहरूले चाहिँ एउटा कर्मचारी एउटा कर्मचारी भनेर मात्र भनिरहनु भएको छ। समस्या त छ नि, समस्या छैन भनेर कसैले भन्न सक्नुहुन्छ? नेपाली ठगिएको छैन भनेर कसैले भन्न सक्नुहुन्छ? हामी चाहिँ त्यो भनिरहेछौँ कि नेपाली ठगिन बाध्य छन्, ठगिन बाध्य नहोस्, त्यसरी प्रस्थान बिन्दुमा जाऊँ न भनेर भन्दै गर्दा उहाँहरू चाहिँ एउटा कर्मचारीलाई देखाएर पन्छिन खोजिरहनु भएको छ। र अर्को तर्क, यदि अख्तियारले यो मुद्दाको फैसला गर्दैछ, छानबिन गर्दैछ भने अख्तियारले कर्मचारीको दायरा मात्र हेर्न सक्छ, ऊ त्योभन्दा बाहिर जान सक्दैन। तर यसमा राजनीतिज्ञ, निजी क्षेत्रको ट्राभल एजेन्सीहरू लगायत सबै संलग्न हुन सक्छन्, जुन अख्तियारको दायराभन्दा बाहिरको कुरा हो। त्यसैले गर्दा सबैलाई समेट्नको लागि अख्तियारको प्रक्रियाले थेक्दैन, यसलाई अरू विशेष छानबिन समिति बनाउनु पर्छ भनेर माग हो। र यही माग लिएर हामी यो प्रकरण सदाको लागि यो समाधान होस् भन्ने चाहिरहेका छौँ। एउटा व्यक्तिको पदको पछाडि हामी लागेको होइन, उहाँहरूले त्यसरी व्याख्या गरेर उम्किन खोजिरहनु भएको छ। धन्यवाद।
भाइ,